ठुले विदेश जान्छु भन्थिस्, पासपोर्ट बन्यो त तेरो?
बन्दैछ बुवा, कागजपत्रहरू बन्दैछ। विदेश त जानु भनेको काका, पैसा यसो जुटाउनु खोजेको कहीँ जुटेकै छैन। भए अलिअलि हालिदिनु न,
छोरोले कमाएर मलाई दिँदैन, मेरो पैसा कहीँ कमाइ छैन, मैले कहाँबाट दिने हो र?
भएदेखि हाल्छ नि त, कमाएर ल्याएर तिरिहाल्छ, तर ब्याज पनि आउँछ। अब कहिले तयारी भने त बेसी जान्छ नि खै। अब तयारी हुने कहिले जाने कहिले भन्ने मात्रै हो र खै त।
टाइम लाग्छ नि बुवा,
अनि कहिलेसम्म त तयारी हुन्छ त्यो?
लाग्छ होला एक दुई महिना।
अनि यस्तो तयारी पनि कहिले पासपोर्ट के बेसी गइन्छ त?
कति गर्नुभयो तपाईँले? उनीहरूको पासपोर्ट बन्दैछ, बनिसी गइहाल्छ नि।
ए तिमीहरूले खाना खाइसक्यौ? भाँडा माझ्न पो लागिछेस्।
अँ, खाइसकेको।
अनि तेरो दिदी चाहिँ खै त? तँ एक्लै काम गर्दैछेस्, जहिले तैँले मात्र काम गर्छेस्। तेरो दिदीले गर्दैन काम?
ए, त्यो अल्छीको कुरा नगर, गर्दिन त्यसले।
ए अनि साँच्ची तँलाई एउटा कुरा सोधौँ?
के कुरा सोध न।
तेरो मम्मी त दुई जिउको हुनुहुन्छ अरे नि।
कसले भन्यो तँलाई?
हेर न रिसाकी, अब पेटमा लुकाएर राख्ने कुरो त आउँदैन, थाहा भइहाल्छ एक दिन। हुन त भाइ पाउन लागेको भएर मम्मीले नभन भनेको होला नि।
चुप लाग त, सबै कुरा तँलाई नै थाहा हुँदो रहेछ। खै हामीलाई त घरकै कुरा थाहा छैन। पाउने भए त मम्मीले भन्नुपर्ने त।
ए कुचो कहाँ छ नानी? कुचो ले त।
ए लिनु कुच्चो।
घर बढार्नु छैन, लिनु कुचो मान्छे। यसो काम नहुँदा त बढार्नु नि।
म त यहीँ बस्छु।
अलि यता भित्ता भन।
मम्मी,
के भयो?
हजुर त पाउने हुनुहुन्छ अरे त।
कसले भन्नु तँलाई?
गाउँतिरको मान्छेले सबै त्यसै भनेर जिस्काउँछन् मलाई।
गाउँका मान्छेले भन्यो भनेर अनि तँ चाहिँ पत्याएको त?
गाउँका मान्छेले केही नहुने कुरा गर्छन् भएर त भनेको होला नि। जति सन्तान भए नि नहुने, हामीलाई त मान्छे गन्दैनन्।
मम्मी तपाईँले भाइ पाउनु भयो हो?
कसले भन्नु तँलाई?
तपाईँको पेटमा ठुलो
पेट ठुलो हो
चुप्लक्क जाने हुन्छ। माले आमाले त्यो भने।
आमाले भनेको तँलाई? यत्र होइन नि, यिनीहरूलाई सबै कुरो जान्न पऱ्यो।
खेल्न मन लागेको छ।
भाइ खेलाउनु मन लाग्छ? तँ भाइ जत्री छेस् इत्री भाइ चाहिन्छ भनेर कसले भनेको?
हजुरआमाले तेरो आमाले भाइ पाउँछ भन्नुहुन्थ्यो। बुवा हाम्रो घर चाहिँ मासु नपाएर चाहिँ मासु काट्या।
अन्त अब तेरो बाउलाई भन्न, अलि यो बेरोजगारले चाहिँ पैसा होला ल्याउँदैन उसले।
यो बाउ पनि कति कराइराखेको, एकछिन शान्तिले बस्न नि दिन्नन्।
अब पैसा कमाएर ल्याए पो बस्नु दिनु, पाएन कमाएर के गर्यो यहाँ शान्तिले बस्नु दिनु।
काम हुँदा त गरेकै छु त।
काम भए पनि त्यत्तिकै त नि, त्यही मुन्टो ठडाएर झुलेर बस्ने होइन।
तपाईँले नि के लसर पाटो लाउनु भएको छ र? हजुरबाको सम्पत्ति सबै बेचेर खाएको होइन?
बाउले गाउँमा सम्झिले मलाई पुगेन, मैले गाउँमा सम्झिँदा तँलाई पुग्छ र त के उगाएर चाहिँ के सानो त्यो छोरी छोरी चाहिँ लिएर बस्ने त छोरा एउटा भन्ने छैन। अनि के कहाँबाट चाहिँ सम्पत्ति हुन्छ र त गर्नु, कमाउनुपर्छ आफैले।
त्यो सम्पत्ति नबेचिराखिदिएको भए अहिले मलाई सुती सुती खान पुग्थ्यो। अहिले विदेश जानु पर्थ्यो र मलाई?
ल जेसुकै गर ल।
बुवा मासु ल्याउन सबैले लैसो होला सिकिसो होला मासु नि।
तेरै आमालाई भन्न,
आमासँग पैसा त छैन।
ओहो 5 पो भइसकेको छ। बुढो, ए बुढो उठ्नु न। हिँड्ने दिन पनि कति बेरसम्म सुत्न परेको होला। उठ्नु, निन्द्रा छोडेन, उठ्नु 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 उठ्नु।
एकछिन सुत्नु देऊ न।
कस्तो एकछिन सुत्न देऊ न भने। विदेश गएपछि के गर्नुहुन्छ तपाईँ? उठ्नु त ल, उठ्नु। 5 बजिसक्यो, कतिखेर काट्नु पनि। उठ्नु ल, उठ्नु। ए उठ्नु ल।
होइन, कति बजिसक्यो?
5 बज्यो नि, ढिला हुन लागिसक्यो। अब झोलामा लुगाहरू सबै हालिदिएछु मैले, राम्रोसँग जानु। अब के गर्नु, नगई भएन। फोन चाहिँ गर्दै गर्नु है उहाँ गएर सिम निकालेपछि।
हुन्छ, मेरो पिर गर्नु पर्दैन, म गएपछि फोन गरिहाल्छु नि म। बुढाबुढी बाबाआमालाई राम्ररी हेर्नु, मुख नचलाउनु, छोरीहरूलाई राम्ररी हेर्नु, राम्रोसँग घर व्यवहार गर्नु।
तपाईँले यहाँको लागि पिर गर्नै पर्दैन नि, यहाँ त म सम्हालिहाल्छु नि। अब बरु परदेशको ठाउँ, उहाँ पो तपाईँको काम कस्तो हुन्छ। अब गाउँभरि ऋण खोजेर जानुभएको छ, त्यो ऋण नतिरिकन चाहिँ गाह्रो भए पनि काम नछोड्नु है। के गर्नु, दुखी मान्छेलाई जहाँ गए पनि दुःखै गर्नुपर्छ। अरूले कमाउला भन्नु छैन, कमाउनु भनेको तपाईँले नै हो।
मेरो पिर गर्नु पर्दैन तैँले, आफ्नो ज्यानको चाहिँ ख्याल गर्नु। अनि त्यो दुई जे छुट्टिने बित्तिकै मलाई कल गर्नु है।
के गर्नु, जन्मिने त के जन्मिन्छ थाहा छैन। तपाईँको बुवा मम्मी चाहिँ नाति जन्मिन्छ भनेर खुसी भएर बस्नु भएको छ। मैले सोचे जस्तो हुँदो रहेनछ। भए त मलाई नि छोरै भइदिए हुन्थ्यो जस्तो लाग्छ नि।
जे जन्मे नि जन्मिहाल्छ त, किन पिर गर्नु पर्यो? यो भएको छोरछोरीलाई राम्ररी पढाउनु पाए भइगयो नि।
तपाईँले त भन्नुहुन्छ नि, तपाईँको आमा बुवाले छोरै चाहिन्छ भन्नुहुन्छ। मलाई पनि भटाभटी छोरी पाउने रहर त कहाँ थियो र।
पहिलाको बुढाबुढी त्यस्तै हो, एउटा छोरो नभई हुँदैन भन्छन्। ल ल जाउँ, ढिलो भइसक्यो।
ल गएर मुखसुख धुनु है।
ल
नानी उठ, उठिरहेको थिइस् कि कहाँ? ल बाबा जाने बेला भयो, उठ ल। ल हिँड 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 ल उठ, गएर मुख धोएर आऊ है। ल हिँड।
ल छोरा राम्रोसित जाऊ, राम्रोसित कमाएर लिएर आऊ सतर उमचेल।
ल छोरा अब बेसी गरेर टन्न पैसा कमाएर ल्याउनु सत्तर मान्छे चाहिँ राम्रोसँग बसेर धन कमाएर लिएर आउनु। अब त्यही हो। अनि घरमा जहान परिवारसँग मजाले बस्ने। ल भयो, पर्दैन है।
बाबा, मलाई जाने बित्तिकै एउटा मोबाइल पठाइदिनु है।
मलाई पनि है बाबा। मलाई ल्याइदिनु है चक्लेट।
ल राम्रोसँग पढ्ने, हजुरआमाले भनेको टेर्ने, अनि भनेको चिज म पठाइदिन्छु। ल म हिँडेँ, अहिले गाडी छुट्छ।
ल ल बाबु ल ल
ल बाबु बिस्तारै जानु बाबु।
म तलसम्म छोडेर आउँछु।
ल ल हुन्छ ल ल।
ल फर्किनु।
जानुहुन्छ?
जान्छु म।
ल राम्रोसँग काम गर्नु। अब साहुको ऋण नभएको भए जानु पर्थेन। अर्काको ठाउँमा के हो के हुने। दायाँ बायाँ मन नडुलाउनु है। परदेशमा गएपछि मन परिवर्तन हुन्छ अरे भन्छन्। हजुर चाहिँ त्यस्तो नगर्नु है। यहाँको पिर गर्नु पर्दैन। छोराछोरी आमा बुवाको म ख्याल राखिहाल्छु नि।
त किन रोको? म मर्न त गएको होइन त, 2-3 वर्षमा फर्किहाल्छु नि। साहुको ऋण नभएको भए म जानु पर्ने थिएन। ल नरोइकन घर जा, म बेला बेलामा फोन गरिहाल्छु नि।
आफ्नो ख्याल गर्नु है। हजुरले यहाँको केही पनि चिन्ता गर्नु पर्दैन। बेला बेलामा फोन गर्दै गर्नु नि। ल।
ल।
भाउजू किन रुनु भएको यहाँ एक्लै बसेर?
त्यतिकै बाबु, दाइ बाहिर जानुभयो अनि कस्तो नरमाइलो लाएर रोको।
ए भनेपछि दाइ विदेश पो जानुभयो त? मलाई पनि भन्दै हुनुहुन्थ्यो दाइले, विदेश जाँदैछु कान्छा अलिकति पैसा छ भने हाल्दैन भन्दै हुनुहुन्थ्यो। मैले पनि मसँग जति थियो भाउजू त्यति नै दिएको, 30,000 जति दिएको छु। उताबाट दाइले पठाउनु बित्तिकै दिनुहोस् है भाउजू, मलाई पनि अलिकति समस्या छ।
ए हो र, कमाएपछि त पठाइहाल्नुहुन्छ नि बाबु, पिर गर्नु पर्दैन। के गर्नु अब दुःखमा परेको बेलामा गाउँठाउँको मान्छेलाई नै भन्ने त हो नि, हजुरले दिनुहुन्छ भनेर विश्वास गरेर माग्नुभएको होला, पठाएपछि दिइहाल्नुहुन्छ नि। बाबु चाहिँ कता हिँड्नु भएको नि?
म पनि तल गाउँसम्म हिँडेको भाउजू, सानो काम थियो त्यही भएर।
ए
ल ल हुन्छ भाउजू, म पनि जान्छु, नरुनुहोस्, तपाईँ पनि जानुहोस्, केही पिर नमान्नु होला।
हुन्छ बाबु, हुन्छ, म जान्छु।
ल भाउजू गएँ है।
हस् ल हस्।
म त मकै मात्रै खानु, भोटास पनि खानु।
भटास हुन परेन,
पर माथि छ त।
तलमाथिको देखाएको थिइस्? बेहुला राखेको हो त्यो, खान हुँदैन नि।
पछि आमाले खोजेर ल्याउनुहुन्छ त।
फकाउन लगाउनु त जान्ने थियो, हाँसी हाँसी हो अलिक। आमाले खोजेर ल्याउनु हुन्छ भनेर हुन्छ, मलाई कराउँछ। हो कस्तो हात पोल्यो है, भुट त ल।
म त सक्दिनँ, तै जा, म सक्दिनँ, त सक्दिनँ, जा तै जा, जान्न भन्छ,
आमामा यिनीहरूका दिदीबहिनी झगडा गर्छ, जसले भुट्यो भने त आइज यहाँ, मलाई हात पोलाउँछ।
जा
जसले भुट्यो भने त आइज ल, मलाई हात पोल्छ। ल त पड्किसक्यो ल। जा जा, त्यो भटस झिकेर लिएर आएको दुइटै भएन। अलि अलि खरिएन अलिकति।
चिन्न।
ल त्यसले समाएर हात पोलिस सेतै निकाल्छ नि पोला बहिनीलाई। अब एक हान भटस नि भोटौँ भन्ने हुन्छ। ल खान पाउने भएपछि भटस अहिले दिन्छु है। ल ल्याइस् लु भुट्नु, दुई घान पारेर भुट्ने हो कि क्या?
एकै ह्यान्डमा भुट्दा हुन्छ।
दुई घान पारेर भुट ल। भटस खान पाउने भएछ अब। कस्तो बिउलाई राखेर भटस खान्छु भनिदिरहेछु।
मक्ख काट्छु।
फकाउन जाने कि क्या यसले खानालाई। अब यहाँ भटस उधार। अब यो भटस पाकेपछि मकै भटमास दिन्छु, खाँदै घाँस काट्न जाने है ल। अनि त्यहाँबाट आएर स्कुल जानु, फेरि म पनि जान्छु भन्छु, फेरि यो खेल्नलाई होला। पर्दैन त जान, मसँग बस्नुपर्छ है।
के हो? तिमी नजाऊ
दुई तिजा तिन तिजा हो, यो तिमी बस्छौ। लु मकै थाप पोल्ने हो कि तँलाई? ल भागमा यति नै पर्छ, भटस नै हाल्ने।
हालिदिनु
भटस भने सिउरो के हुन्छ फेरि यो। लु यो तँलाई थाप हेर, भाँडो कुर्था लाउनु पर्छ नि। लु लु थाप्लो।
जगेर
यो जे भने नि हाँसिरहेको चाहिँ सोझी छ नि त यो। यहाँ यो खा, एकजनाले सेउला ल्याउने, एकजनाले घाँस ल्याउने है।
ल भटक धेरै हालिदिनु।
ल थाप। कान्छी छोरी त भटस भने सिउरुकै फेरि कति अलि खानु पुग्छ भन्छ फेरि, ज्ञान छ कि यो। ल भटस ल त थाप। गोजी थाप्यो भने हुन्थ्यो। ल तिमीहरू तिनटी चाहिँ एउटाले स्याउला ल्यायो, अब दुईटीले घाँस ल्यायो, दिनभरिलाई पुग्ने गरी मेरो मेलो छ है। लु जाऊ, ल खाँदै खाँदै जाऊ, अहिले फेरि ढिला हुन्छ, म भात पकाउँछु। जाऊ ल, तँ चाहिँ मैसँग बस है।
काकीले दाउरा ल्याइसक्नु भएछ, हामी त भर्खर घाँस काट्न जाँदैछौँ।
के गर्नु, हिँड्नै पर्यो, काम नगरिकन हुँदैन गाउँघरतिर। अनि तिमीहरू चाहिँ भर्खरै हिँडेको? अनि मम्मी खोइ त?
मम्मी घरमै हुनुहुन्छ, खाना बनाउन लानु भएको छ। सबैजना गएर के गर्नु, त्यसैले हामी जान लागेको स्याउला काट्नलाई वनतिर।
जानु जानु काकी, मुन्टो गलिसक्यो होला।
मम्मी, बाबाले त अहिलेसम्म फोन गर्नु भएन।
त्यही त, मलाई नि त्यो अचम्म लागिरहेछ। गएपछि एकचोटि फोन गरेको, त्यहाँबाट के हो कसो हो केही थाहा छैन, केही अप्ठ्यारोमा परेर फोन नगरेको हो कि?
मलाई त वास्ता गर्नु भएन भएन, हजुरलाई धरी वास्ता गर्न छाड्नुभयो।
त्यस्तो होइन नि छोरी, समस्या परेर नगरेको पनि त हुनसक्छ नि, वास्ता नगरेको भन्न मिल्छ त?
के को समस्या पर्नु हो र? गर्नुभयो होला नि त्यही बबिता र हजुरआमाहरूलाई।
कस्तो कुरा गरे तैँले? हँ, बबिता र हजुरआमाहरूलाई गर्दाखेरि हामीलाई गर्दैनन्? एउटै घरको मान्छे होइन हामी?
के को म एउटै घरको हुने हो र? हुन त म आफ्नो छोरी भए पो माया हुन्थ्यो त, पराई जो परे।
जे पाए त्यही नबोल है त, तँलाई कसले पराई भनेछ? आफै पराई बनिदिरहेछ, तँलाई पराई भनेर छुट्टी खाने यहाँ कसैले?
मम्मी, मलाई हजुरसँग अस्तिदेखिबाट एउटा कुरा गर्न मन लागेको थियो।
के कुरा हो भन्न?
मेरो बाबा कहाँ हुनुहुन्छ? मलाई पनि मेरो बाबासँग कुरा गर्न मन लाग्छ। अहिलेसम्म मैले देखेको पनि छैन। मेरो बाबा हुनुहुन्थ्यो भने मलाई पनि माया गर्नुहुन्थ्यो।
तैँले मलाई बारम्बार सोध्छिस् मेरो बाबा कहाँ हुनुहुन्छ भनेर। हुँदै नभएको बाउलाई कहाँ हुनुहुन्छ भन्नु मैले तँलाई? घरिघरि सोधेर मन दुखाउने काम गरिदिइरहेছি। हुन त मैले तँसँग कति दिन कुरा लुकाउनु, अब त ठुली पनि भइस्, भनिदिन्छु म। सानो छ हुन्छ तेरो मन दुख्छ होला भनेर के पनि भन्न सकिनँ। सुन्न सक्छिस्? हेर छोरी, तेरो बा भने पनि आमा भने पनि मै हो।
त्यो घरको मान्छे कोही पनि छैनन्। सानो बेलामा माघी बिहे भयो मेरो, म तँभन्दा पनि सानो थिएँ। बिहे गरेको 2-3 महिना नभइकन तेरो बाबा एक्सिडेन्टमा परेर बित्नुभयो। त्यो बेला तँ मेरो गर्भमा थिइस्, तैँले तेरो बाउको मुख देख्न पाइनस्। अनि तेरो बाउले तेरो दुःख सुख गरेर तँलाई 2-4 वर्ष हुर्काए। तेरो हजुरआमा तेरो हजुरबाउले मेरो छोरो टोकिस् भनेर रात दिन टर्चर गरेर तेरो अङ्कलहरूले खेदो पाइलो गरेर म त्यो घरमा बस्न सकिनँ छोरी। रात दिनको टोकासो सहन नसकेर मैले 2 छाक खान पनि मलाई गाह्रो थियो। पेटभरि खाना नपाइकन दुःख सुख गरेर तँलाई मैले 2-3 वर्ष किताब बनाएँ। त्यहाँबाट स्कुल पढाउन पनि सकिनँ। बिमारी हुँदाखेरि औषधि किनेर खुवाउने पैसा पनि हुँदैन थियो। 15-16 वर्षको उमेरमा विधवा भएर बसेपछि कसको माया पाइन्छ भन् त? त्यहाँमाथि तँ दुधे बालक, म कहिले डोरी लिएर रुखमा झुन्डिन जान्थेँ, कहिले विष खान खोज्थेँ, तर तँलाई सम्झेर तँ छिस् भनेर तेरो मुख हेरेर बाँचेको छोरी। के गर्नु, पछि पछि भएपछि तेरो मावलाको हजुरआमा हजुरबुवाले मामाहरूले सबै आफन्तले तेरो सिँगै जिन्दगी बाँकी छ, यसरी नबस, मन मिल्ने मान्छे कोही पायो भने बिहे गर भनेर भन्नुभयो। म त एकचोटि कर्म फुटिसकेको मान्छे, दोहोरो घरबार गर्दिनँ भनेर बसेको थिएँ। सबैको करले अहिले तेरो सानो बाउसँग आउनु पर्यो। जे नहुनु भइहाल्यो। अब आजको कुरा पनि होइन छोरी, त जत्रै बहिनीहरू छन्, दुःख पाउनेलाई दुःखै लेखेको हुँदो रहेछ। उतापट्टि बिहे गर्ने साथै श्रीमान गुमाउनु, दुधे बालक छोरी चेपेर यहाँ आउनु, यहाँ आउन साथै छोरी नै छोरी पायो भनेर यो घरको मान्छेले हेला गर्नु, अनि म नरोएर को रुन्छ छोरी भन् त? अनि तैँले पनि यस्तो क्वेसन गर्छिस् मसँग, अनि म कसरी खप्न सक्छु भन् त? सायद मेरो भाग्य नै अगतिलो भएर होला। यहाँ आएपछि पनि विदेश गएको यत्रो महिनासम्म तेरो बाबाले फोन गरेनन्। तेरो हजुरबाबा हजुरआमाले नाति पाउँछ भनेर खुसी भएको छन्। अब पनि छोरी नै जन्म्यो भने म यो घरमा पनि बस्न पाउँदिनँ होला। त्यसपछि म कहाँ जाने हो मलाई नै थाहा छैन। अनि तँ यति ठुली भइसकिस्, अनि तैँले पनि यस्तो क्वेसन सोधिस् भने म तँलाई के जवाब दिनु छोरी भन् त? मैले त हुनेसम्म यो कुरा लुकाएरै राख्छु भन्ने सोचेको थिएँ, त्यही भएर नभनेको। तैँले मलाई यस्तो क्वेसन गर्छिस्, तेरो बहिनी अर्कोपट्टिको पनि छोरी लिएर आएछ भन्छे, घरि के भन्छे। तिमीहरू ठुल्ठुलाले त यस्तो भन्छौ भने सानोहरूले के भन्छन् त आफै भन् त। त्यही भएर तिमीहरू मिलेर बस्नुपर्छ छोरी। तेरो बाउ फरक भए पनि आमा त मै हुँ नि।
त मेरै कोखबाट जन्मेको हो, बहिनीहरू पनि मेरै कोखबाट जन्मेको हो। त्यही भएर तिमीहरू तेरो बाउ मेरो बाउ, तेरो आमा मेरो आमा भनेर भेदभाव नगर, नछुट्याऊ। के गर्ने त नि, तेरो भाग्यमा यस्तै लेखेको रहेछ। नत्र भने आज यो दिन आउने थिएन तेरो बाउ जब हुन्थ्यो भने। नरु छोरी, कर्ममा लेखेर ल्याएको कुरा मेटेर मेटिँदैन। म छु नि, बाउको नि आमाको नि माया दिने, म छन्जेल त रुनै पर्दैन नि।
भयो मम्मी, नरुनुहोस् अब। अबबाट म हजुरसँग यस्तो कुरा कहिले पनि गर्दिनँ। मलाई केही पनि थाहा थिएन, त्यसैले मैले हजुरलाई सबै कुरा भन्न बाध्य गराएँ। म हजुरलाई कहिल्यै दुःख दिन्न मम्मी, मलाई माफ गरिदिनुहोस्।
मम्मी के भयो तपाईँलाई?
बबिता, तेरो मम्मीलाई गाह्रो भएछ, पानी तताएर लिएर आइज त छिटो।
म भित्र जान्छु नानी, भित्र जान्छु।
अलिअलि त दुखिहाल्छ नि।
अलिक खप्नु पर्यो एकछिन।
दिदीलाई साह्रै गाह्रो भयो जस्तो छ।
कति गाह्रो भएको यो।
म तेल लिएर आउँछु, लगाइदिनुपर्छ है।
आमा धेरै नै गाह्रो भयो मलाई।
अलिअलि त दुख्छ, रुनु हुँदैन।
माथि
ल ल दिदी, धेरै पिर मान्नु हुँदैन, अलिअलि त दुखिहाल्छ नि।
के को अलिअलि दुख्नु, धेरै नै दुख्यो।
कविता, भाउजू, कविता, उता विदेशमा त तिमीहरूको बाबा
के भयो हाम्रो बाबालाई?
काम गर्ने बिल्डिङबाट लडेर बित्नुभयो।